हेलो साथीहरू, नमस्ते सबैजनालाई। हामी छौँ अहिले कास्की जिल्लामा अवस्थित पुम्दिकाेट। आजको हाम्रो यात्रा रहनेछ पुम्दिकाेटदेखि पोखरा जिरोसम्मको। आउनुहोस्, हेर्दै हेर्दै पोखरा जिरोसम्मको यात्रा तय गरौँ। ल है त, हाम्रो यात्रा सुरु भइसकेको छ। पानी र हुस्सुले नजिकैको दृश्य स्पष्ट देख्न नसकिए पनि एउटा सानो भिडियो बनाउने प्रयास गरेको छु। हामी हुस्सु र पानीलाई छिचोल्दै पुम्दिकाेटदेखि ओह्रालो यात्रा तय गर्दैछौँ। हेर्दै हेर्दै अगाडि बढौँ। साइड साइडमा विभिन्न किसिमका पसलहरू देख्न सकिन्छ। निकै सुन्दर स्थान। हामी हेर्दै हेर्दै अघि बढ्नेछौँ। पुम्दिकाेट शिव मन्दिर दर्शनको लागि भक्तजनहरूको भर्खरै आगमन हुँदैछ। हामी बिहानको समयमा अलि छिटै आयौँ। मन्दिर घुमघाम दर्शनको पनि मैले एउटा छुट्टै भिडियो बनाएको छु, त्यसको लिङ्क डिस्क्रिप्सनमा छ। निकै सुन्दर र रमणीय स्थान पुम्दिकाेट एउटा पर्यटकीय गन्तव्य पनि हो। हामी हेर्दै हेर्दै अघि बढ्दैछौँ। पानी झन्झन बढ्दो क्रममा छ। आजको हाम्रो पोखरा जिरोसम्मको यात्रा पानी नै पानीको रहने भयो। बाटो र बाटो नजिकै रहेका सुन्दर दृश्यहरू अवलोकन गर्दै हामी पोखरातर्फ अघि बढ्दैछौँ। लुकुन सुवारा, ढले पिपल, ठाडो सुवारा लेखिएको बोर्ड देख्न सकिन्छ। सायद यो स्थानको नाम होला यो। कुहिरोले नजिकैको दृश्य पनि स्पष्ट देख्न सकिएको छैन। हामी नेटादेखि ओह्रालो लाग्दैछौँ। केही समयको यात्रापछि हामी यो निकै सुन्दर र रमणीय स्थान ढुङ्गेपानी भन्ने स्थानमा आइपुगियो। अब हामी एकैछिन यहाँको दृश्य अवलोकन गर्नेछौँ र अगाडि बढ्नेछौँ। मौसम नखुलेको कारण अहिले यहाँदेखि तल तलको दृश्य देख्न सकिएको छैन। ढुङ्गेपानीदेखि अलि तल झरेपछि हामी यो कास्की जिल्ला अन्तर्गत पर्ने निकै सुन्दर र रमणीय गाउँ कालीमाटी भन्ने स्थानमा प्रवेश गऱ्यौँ। अब हामी यहाँदेखि अघि बढ्दैछौँ। यो सिधा अगाडि गएको बाटोले स्याङ्जा हुँदै बुटोल पुर्याउँछ भने हामी देब्रे मोड्दै पोखरा जिरोतर्फ अघि बढ्दैछौँ।
स्थानलाई चाहिँ जामुन डाँडा भन्दो रहेछ। ल है त एकैछिन दृश्य अवलोकन गर्दै सरासर अघि बढौँ है त। हामी अहिले पोखरा छोरेपाटन प्रवेश गर्यौँ। यहाँदेखि पुम्दिकोटको लागि एउटा वे छुटिएको छ, यहाँदेखि पनि जान सकिन्छ। हामी पुम्दिकोटदेखि यात्रा गर्दै छोरेपाटनसम्म आइपुग्यौँ। पानी अझै परिरहेकै अवस्था छ। अबको हाम्रो यात्रा छोरेपाटनदेखि जिरोसम्मको मात्र रहनेछ। हेर्दै हेर्दै अघि बढौँ। बालोदय चोक, हामी यहाँदेखि अघि बढ्दैछौँ। हामी बिरौटा चोकमा प्रवेश गर्दै अगाडिको यात्रा तय गर्दैछौँ। हामी पोखरा जिरोको नजिक नजिक आइपुग्न आँटियो। अबको केही समयमा हामी जिरो प्रवेश गर्दैछौँ। हामी पोखरा जिरोमा प्रवेश गरिसकेका छौँ। पानी नै पानीमा भए पनि एउटा सानो भिडियो बनाउने प्रयास गरेको थिएँ र आजको हाम्रो डेस्टिनेसन पनि यहीँसम्मको रहेको हुनाले म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।